हो,
खुकुरी पनि ल्याउनु पर्छ, खुकुरी पनि चाहियो
काट्नको लागि है।
माथि त खुकुरी चाहिन्छ
माथि माथि त होइन, एकदमै धेरै उ छ।
माथि त्यो रुख मुनितिर।
र अब चाहिँ के छुट्टी हो तपाईँहरूको?
होइन, एकछिन गर्ने।
ए, एकछिन गर्नुहुँदैछ आज है। हो, हाम्रो रामप्रसाद राईज्यूले चाहिँ आज चाहिँ झाँक्री दह मौनता पार्कतिर चाहिँ पुरै त्यतातिर चाहिँ स्थगित राखेर यो ठाउँलाई चाहिँ प्राथमिकता दिनुभएको रहेछ होइन यसरी। र आज अलिकति एक्स्ट्रा खालको काम होइन, धेरै पछिको तपाईँको यसरी चाहिँ झुन्डी झुन्डी काम गर्नुपर्ने, अलिकति फाल्टै पनि आफूलाई अलिकति गाह्रो भए पनि मजै फिल भएको होला होइन?
होइन, हामी त गाह्रो हुँदैन, हामी त यसमा त इन्जोय गर्छौँ क्या।
ओहो, भनेपछि यसरी काम गर्दा चाहिँ
मजा नि आउँछ
है।
एडभेन्चर गर्ने मान्छेलाई गाह्रो भन्ने नै हुँदैन
है। पक्कै पनि।
त्यही गाह्रो अप्ठ्यारो हुँदा चाहिँ मजा आउँछ क्या।
हो, पक्कै पक्कै।
अब यो त गाह्रो हो नि त, अप्ठ्यारो हो नि त होइन।
हो,
अब यहाँ मलाई मजा लागिरहेछ है।
है। तर हामीलाई हेर्दा चाहिँ एकदम के एकदमै डरै लाग्दो होइन, त्यो बा चुङ्री पो जाने हो कि तल बा खसी पो जाने हो कि होइन भन्ने लाग्छ नि त। अब हामीलाई त यो कुराको त थाहा छैन नि त खासै धेरै, र त्यो गरेको मान्छेले हेर्छौँ हामी होइन, देख्दाखेरि अलिकति डर डर लाग्ने, तर नि जे होस् तपाईँहरूलाई चाहिँ त्यस्तो नहुँदो रहेछ झनै।
लु धन्यवाद।
ल,
एक्सट्रिममा पानी पार्कमा
ओहो, धन्यवाद। र त्यसै गरी अब ठिकै छ, म तपाईँसँग जोडिन होइन, जाँदा जाँदै सम्पूर्णले के भन्नु चाहनुहुन्छ त यो बिच बाटोबाट?
उमा है। मेरो चाहिँ अफ गरेँ।
ल,
बिच बाटोमा यही भन्न चाहन्छु कि हाम्रो मुलुकमा यस्ता राम्रा राम्रा ठाउँ छन्, सबै फोहोर गर्छौँ। राम्रो ठाउँ चाहिँ गएर फोहोर गरिदिएर अरूले चाहिँ के हेर्ने, त्यसो भएको कारणले फोहोर नगरिदिनु होला, राम्रो ठाउँमा सफा राखिदिनु होला। जो कोही गए पनि आफूले खाएको यी यसरी, यी मैले खाएको यसरी यहाँ गोजीमा हालिरहेको छु।
बोट, ओहो, झुन्डे झुन्डे,
अघि लेटबुल खाएको पनि यहाँ छ। यी
ए सबै गोजीमा, ओहो,
चुरोट खायो भने नि यहाँ यस्तोमा राख्ने हो होइन। यो सलक्क यो चाहिँ सबैले मैले खाएको मैले फालेँ भने फोहोर हुँदै हुँदैन है।
ओ पक्कै पक्कै, एकदम एकदम।
त्यो भएको हुनाले सबैले यस्तो पर्यटकीय क्षेत्रमा सफा राखिदिनु होला भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु।
म कामतिर अगाडि बढ्न चाहनुहुन्छ। सो एकदम धन्यवाद हाम्रो रामप्रसाद राईज्यूलाई।
धन्यवाद।
उहाँ चाहिँ अब फेरि कामतिर अगाडि बढिरहनु भएको छ। एकदम यो झार पनि एकदम जटिल छ, त्यसलाई पनि काट्दै तान्दै उठाउनु पर्ने फाल्नुपर्ने हुन्छ। र त्यसरी मार्तलले हान्दै र छिनो लाएर होइन त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। एकदमै जोखिम काम छ। यसरी यो यस्तो राम्रो बनाउनु भएको छ चिटिक्कै अब सरसफाइ गरेर। र म अलिकति परसम्म जान चाहन्छु र
मेरो फोन त्यहाँ उसमा हाल्नु।
यता जाँदैछु म। र यता चाहिँ यति मैला छ नि त यस्तो होइन यस्तै, र यिनीहरू सफा गर्दै ल्याउनु हुँदैछ दाइहरूले। यो भित्ताको त सबै सफा गरिसक्नु भएको छ र अब यता तल्लो साइडमा सफा गर्नुहुँदैछ। र यसरी चाहिँ चिटिक्कै पारेर यो लाइन पनि सफा गर्नुहुँदैछ हाम्रो रामप्रसाद राईज्यू झुन्डे झुन्डे। र एकदम खुसीको कुरो हो। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै। र यहाँ चाहिँ मन्दिर सन्दिर पनि राखेको रहेछ। अब चाहिँ म फर्किँदैछु दर्शकवृन्द। पनि दर्शकवृन्द म अलिकति माथि अब जाँदैछु। यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु कि यसरी मैलाहरू चाहिँ यति धेरै होइन यो फालिरहेको छ नि त, यो चाउचाउको खोल, प्लास्टिक अनि पानी खाने त्यो गिलासहरू क्या त्यो प्लास्टिकको। अनि अब यति राम्रो तल छ होइन, तल चाहिँ यति राम्रो सरसफाइ यति राम्रो छ चिटिक्कैको है। तर नि यो माथि चाहिँ आउँदाखेरि चाहिँ यसरी के यो चाहिँ अब घुम्न आउनेहरूले खाएर यसरी फालेको, यसरी नफालौँ होइन। र आजबाट चाहिँ हाम्रो यो साइडमा पनि हामी देख्न सक्छौँ रामप्रसाद राईज्यूले चाहिँ सरसफाइ गर्ने काम गरिरहनु भएको छ। म माथिल्लो स्टेपबाट अझै माथिको स्टेपमा पनि जान चाहन्छु कि अब यो सबै एरिया चाहिँ सरसफाइ गर्ने बेला भएछ। र ओहो यहाँ हामी झन् तपाईँहरूलाई देखाउन चाहन्छौँ, यो हो ठाउँ, हेर्नुहोस् त मैला फाल्ने ठाउँ भनेर पनि यो भन्दा पनि नमिल्छ।
किनभनेदेखि तल यति सफा छ, खोला खाल्सीमा एउटा प्लास्टिक धरी भेटिँदैन, तर नि यही माथि चाहिँ शिरमा के यति धेरै मैला। ओहो, यो के हो? यसरी चाहिँ सबै यो मैलाहरू फालिएको छ र यसैलाई सफा गर्दैछ आज राम प्रसाद राईज्यूले। यिनीहरू सबै तलबाट सफा गर्दै आउनु हुँदैछ। यो यहाँ तल अघि हामीले देखाइसकेको छौँ, उहाँहरू झुन्डिँदै भित्तातिर काम गर्दै आउनुहुँदैछ। र यो चाहिँ यहाँ घुम्न आउनेहरूले खाएर यसरी फालेको, उहाँहरूले घुम्नु आएपछि खानुहोस् तर नै ठिक ठाउँमा फाल्नुहोस्। यहाँ बोराहरू पनि झुन्डाइदिएको हुन्छन् र तपाईँहरूले आफैले आफ्नै झोलामा लगेर डस्टबिनमा हाल्ने हो नि, यसरी फाल्नु भएन नि त। यसरी फालेपछि मैला देख्यो, मैला देखेपछि तपाईँहरूलाई नै घिन लाग्छ यो ठाउँमा आउनु। अनि यस्तो चाहिँ गर्नु भएन। ल माथिल्लो स्टेपमा आएँ म फेरि, माथिल्लो स्टेपमा झनै यति फोहोर। ओहो my God, यो ठाउँलाई चाहिँ यो किन ध्यान नदिएको हो कि? अलिकति यहाँ अब सेक्रेटरी हाम्रो धरा नगर प्रहरीज्यूहरू त अब यति धेरै तल हुनुहुन्छ, दुईजना तिनजना यता माथि जङ्गलतिर माथि माथि पनि हुनुहुन्छ भनेपछि यहाँ पनि एकजना राख्नु पर्यो क्या कर्मचारी। यो ठाउँमा चाहिँ हेर्नु त, तल यति राम्रो पुछारमा शिरमा भने चाहिँ यस्तो यो मैला। ओहो, यो चाहिँ मैले चाहिँ अब तलबाट चाहिँ आउँदै गर्दाखेरि माथिसम्म जानु मन परेर चाहिँ आएको, आउँदै गर्दा चाहिँ यसरी मैला फिलाउने ठाउँ यो चाहिँ भएको रहेछ क्या। यो ठाउँ चाहिँ, यो ठाउँलाई चाहिँ किन वास्ता गरेन नि यो चाहिँ अब थाहा भएन। तर नि यति धेरै बस्ने ठाउँ यति राम्रो छ होइन चिटिक्कै, तर नि यस्तो मैला क्या। र अब म फेरि माथिल्लो स्टेपमा जानेछु, त्यहाँ चाहिँ कस्तो रहेछ त होइन। आज म धेरै पछि यो ठाउँमा चाहिँ यहाँ माथि आइरहेको छु र यो चाहिँ बिपी पार्क माथि यो शिर। अब ल हेर्नुहोस् त, यहाँ बाटैभरि चाउचाउको खोल। अब हाम्रो मेयरहरूको साम्पाङ राईज्यूले बिचरा कति सफा गर्नुहुन्छ, बाटो बाटो नाली साली कचाकुचु गर्नुहुन्छ, तर यो ठाउँमा पनि सफा गर्नु ल्याउनु पऱ्यो कि एकखेप चाहिँ। अब यो ठाउँलाई पनि सरसफाइ गर्ने अभियान लिएर आउनु पर्यो जस्तो लाग्यो मलाई चाहिँ यो हेर्दाखेरि चाहिँ। र यो ठाउँमा पनि यति धेरै मैला गजबको छ। अब यो खाने मान्छेले नबुझेको के होला हेर, स्टिम खाएर एक्सटिम खाएर यसरी फालिएको छ चाउचाउ प्लास्टिक बोतल। ओ my God, यो ठाउँमा त जस यहाँ चाहिँ रहेछ मैला फाल्ने ठाउँ क्या, गजबको। ल ल माथि चाहिँ त्यो चाहिँ पानी लाउने हो बोतलहरू सायद लाग्छ मलाई। यो क्षेत्रको नाम पनि राख्नुभएको रहेछ, दिनुभएको रहेछ संस्कृति पार्क रमाइलो क्षेत्र। रमाइलो क्षेत्रमा चाहिँ भने यति धेरै मैला, यो मैलाको रमाइलो भन्नु पनि सकिन्छ हामी र देखिन्छ यो साइडमा पनि। यतातिर पनि हाम्रो ध्यान जानु पर्यो जब यो सरसफाइ अभियान चलाएको छ, यो अभियान चाहिँ यता पनि आइपुग्नु पर्ने आवश्यकता देखियो। र यहाँ बियरको बोतलहरू खाएर यसरी काचाकुचुक पारेको रहेछ, यहाँ खुट्टा पस्यो भने कचक्कै जान्छ। र अर्को कुरो फेरि मैले यो देखाउनु आएको होइन, आउँदा आउँदै चाहिँ अब राम प्रसाद राईज्यूहरू सफा गर्दै आउनुहुँदैछ, त्यही भएर चाहिँ। अनि यहाँ त झनै यो चाहिँ मैला फिलाउने ठाउँै रहेछ भन्ने कुरा चाहिँ यो पुरै हामीले जानिन्छ यो देख्दाखेरि। यहाँ आउने खाने अनि पुरै फाल्ने, ओहो गजबको छ हाम्रो जनताहरू, गजबको छन् घुम्न आउने साथीभाइ मित्रहरू। यति धेरै ज्ञान छ क्या, यति धेरै ज्ञान छ यहाँ घुम्न आउनेहरूको, लाग्छ यो खाएर फाल्नेहरूको क्या, सबै हुन नसक्ला होइन, तर पनि कोही कोही हुनुहुन्छ जसले यो खाएर यसरी चाहिँ फाल्नु भएको छ नि त। यति धेरै बोतल सोटल यो थाल साल कचाकुचुक है, ओहो यस्तो गर्नु भएन कि। तपाईँ हामी सबैले सफा राख्यो भने मात्रै सफा हुन्छ कि धरान। र यो यस्तो गर्ने बानी चाहिँ छोडौँ। र त्यसै गरी अब यहाँबाट पनि पुरै फैलाइएको छ र यहाँ पनि अब सफा गर्दै हाम्रो राम प्रसाद राईज्यूहरू आउनुहुँदैछ। र अलिकति यो ठाउँमा चाहिँ ध्यान नगएको कि एकजना चाहिँ यहाँ चाहिँ नगर प्रहरी यहाँ खटाउनु पाए चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यो ठाउँमा हेर्नु त, ओहो यो चाहिँ किन होला यस्तो भएको क्या। अब हेर्नुहोस् त, यहीँ तल यति राम्रो भगवान्, रोज गार्डन, रक गार्डन, त्यसै गरी त्यहाँ झाँक्री दह, त्यसै गरी आरा धरान, र यति राम्रो ठाउँको वरिपरिको शिरमा चाहिँ यति धेरै मैला, के हो यो? यता चाहिँ ध्यान किन नगएको के? यता पनि ध्यान जानु पर्यो। यो पनि त्यहाँकै हो, त्यहाँको पनि यहीँकै हो। त्यो भएको हुनाले त्यहाँ घुम्न आउने पनि यहाँ आउनुहुन्छ, यहाँ घुम्न आउने पनि त्यहाँ आउनुहुन्छ र घुम्न आउने तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुन्छ, विभिन्न ठाउँबाट आउनुभएको छ र घुम्न आउँदाखेरि खानेकुरा ल्याएको चाहिँ खाएर ल्याउनुहोस्, खानुहोस्, तर नि खाइसकेपछि चाहिँ त्यसलाई चाहिँ डस्टबिनमा हाल्ने बानी गर्नुहोस्। यसरी जताभावी त्यताभावी फिलाउने काम चाहिँ नगर्दै राम्रो हुन्छ है। र यहीँको मैला तल जान्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ अन्यथा नसोचिकन तपाईँ हामीले चाहिँ सफा गर्नुपर्छ। आफूले खाएको भाँडा होइन डस्टबिनमा हाल्नुपर्छ, बोरामा हाल्नुपर्छ। डस्टबिन यो लाइनमा छैन भनेदेखि आफ्नै झोलामा हालेर, गोजीमा हालेर लगेर बाटोभरि डस्टबिन राखिएको छ, डस्टबिनमा हाल्ने भएन भने घरमै लगेर आफ्नै डस्टबिनमा हाल्ने नि, घरकै डस्टबिनमा। त्यो गऱ्यो भने चाहिँ पक्कै पनि सफा हुनेछ, राम्रो हुनेछ र वातावरण सफा हुनु नै तपाईँ हामी स्वस्थ रहनु हो। त्यो भएको हुनाले सो दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र विशेष गरी चाहिँ यहाँ चाहिँ यो सरसफाइ गर्ने काम तल हाम्रो राम प्रसाद राईज्यूहरूले गरिरहनु भएको छ। त्यो गर्ने क्रममा चाहिँ आउँदै गर्दा चाहिँ यहाँ माथि पनि मलाई आउनु मन पर्यो। आउँदै गर्दा चाहिँ यति धेरै मैला देख्दा चाहिँ अलिकति मलाई पनि कता कता नमजा लागेको हुनाले गर्दाखेरि यहाँ पनि ध्यान जानुपर्छ है भन्ने मैले कुरा राखेको। सो हजुरहरूले नि अब यो त देखिसक्नु भएको छ, हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।